काङ्ग्रेसका शेखर कोइराला बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गम्भीर भेटवार्ता। प्रचण्ड शेखर बीच के के विषयमा कुराकानी भए? सरकार गठन प्रक्रिया 76-3 मा जान सक्ने आशंका गरेका शेखर किन पुगे बालुवाटार? काङ्ग्रेस नेता शेखर कोइराला र प्रधानमन्त्री प्रचण्डको भेटवार्ताले राजनीतिमा तरङ्ग। केपी शर्मा ओलीको सपना चकनाचुर हुने संकेत। केपी ओली प्रधानमन्त्री बन्न सक्नुहुन्न भनेर प्रचण्डलाई सुनाउने मान्छे पर्खमोटो भएको रामनारायण बिदारीको भनाई। काङ्ग्रेस संसदीय दलको बैठक आज बस्दै नयाँ रणनीति तय गर्दै प्रतिनिधि सभाको बैठक आइतबार बस्ने रणनीति तय गर्न नेकपा एमाले बोलायो। भोलि बिहान 10 बजे बैठक। जसपाबाट पनि सरकारबाट बाहिरिएपछि प्रचण्ड निकै ठुलो तनावमा। काठमाडौँ उपत्यकाका नदीमा जलसतह बढेपछि करिडोरमा प्रहरीको गस्ती। बाढी पहिरोका कारण काभ्रे अरनिको र बीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध। नारायणीले चेतावनी तह पार गर्यो, सतर्कता रहन प्रशासनको आग्रह। पहिरोले तम्घास सिरडी सडक अवरुद्ध। सदरमुकामबाट ग्रामीण क्षेत्रमा पुग्ने सडक सम्पर्क नै टुट्यो। काठमाडौँ उपत्यकाका नदीमा जलसतह बढ्यो, करिडोरमा प्रहरीको गस्ती। काठमाडौँ उपत्यकाका नदीमा जलसतह बढेपछि सतर्कता अपनाउन आग्रह। नेपाली काङ्ग्रेसका नेताहरू एकाएक बालुवाटार पुगेपछि केपी शर्मा ओलीको टाउको दुखाइ। नेकपा यसको पहिलो बैठक आलोकनगरमा सुरु। माधव कुमार नेपाल लगायतका दलहरूले विश्वासको मत दिने भएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री प्रचण्डको हातमा यस्तो छ रणनीति। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको दूरी बढेसँगै देउवालाई फकाउँदै प्रचण्ड, देउवाको हातमा सत्ता, ओलीको सपना चकनाचुर हुँदै प्रचण्डले चाले नयाँ रणनीति, खेलाडी हुन् प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले अब बन्ने सरकार संविधानको धारा 76(3) अनुसार बन्नुपर्ने बताएका छन्। शुक्रबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले यस्तो दावी गरेका हुन्। संविधानको धारा 76(2) अनुसारको सरकार असफल भएपछि उपधारा 3 को सरकार बन्ने भनेर संविधानले स्पष्ट रूपमा बोलेको उनको भनाइ छ। सरकार गठनका सम्बन्धमा संवैधानिक व्यवस्थाको अलावा सर्वोच्च अदालतबाट पनि विभिन्न खालका व्याख्या भएको बताउँदै उनले अब बन्ने सरकार पनि राष्ट्रपतिको विवेकमा भर पर्ने सम्भावना रहेको उनको भनाइ छ। उनले संवैधानिक व्यवस्था अनुसार धारा 76(3) को सरकार बन्नुपर्ने दावी गर्दै राष्ट्रपति रामचन्द्र पौडेल अहिले परीक्षणमा रहेको टिप्पणी गरे। अब बन्ने सरकार संविधानको धारा 76(3) को हुनुपर्ने सामान्य बुझाइ छ, तर केही नजिरहरू विकसित भएका छन्। नजिर दुवै खालका छन्। दुवै खालका नजिरमध्ये राष्ट्रपतिले टिप्ने नजिर कुन हो, यो आम जनताले हेरिरहेको अवस्था छ। राष्ट्रपतिको विवेकले यो निर्णय हुने हो कि प्रश्न गर्दै उनले भने, विवेकले के देख्ने हो, कतातिर जाने हो? उहाँ काङ्ग्रेस पार्टीमा लामो समय रहेको हुनाले काङ्ग्रेसबाट प्रधानमन्त्री बन्नुपर्छ भन्नेतिर उहाँको विवेक जाने हो कि अथवा होइन केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री बनाऊ भन्ने हो कि अहिले राष्ट्रपति पनि परीक्षणमा हुनुहुन्छ। साथै अहिलेसम्मका राष्ट्रपतिहरूले संविधानको रक्षा गर्न नसकेको उनको आरोप छ। राष्ट्रपतिहरूले विवेक, समर्पण र प्रतिबद्धताका साथ संविधानको रक्षाको पक्षमा उभिन नसकेको उनको दावी छ। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले पनि सर्वोच्चले असंवैधानिक भनेर व्याख्या गरिसकेको संसद विघटनलाई ठिक थियो भनेको बताएका छन्। अहिलेसम्मका राष्ट्रपतिहरूले संविधानलाई रक्षा गर्ने काम गर्न सकेका छैनन्। रामवर्णजीको पालामा पनि केही केही समस्याहरू आए, विद्याजीको पालामा समस्या आए मात्रै होइन, असंवैधानिक भनेर अदालतले फैसला गरेको कुरालाई अहिले पनि ठिकै हो भन्ने ठाउँमा उहाँ हुनुहुँदो रहेछ। उनले भने, राष्ट्रपतिले विवेक, समर्पण र प्रतिबद्धताका साथ संविधानको रक्षक भएर उभिनुपर्ने थियो, त्यो देखिएको छैन। अब रामचन्द्र पौडेलका सामु अर्को यक्ष प्रश्न छ, उहाँले के गर्नुहुन्छ प्रश्न देखिनेछ। दर्शक महानुभाव, त्यसैगरी देशका अधिकांश ठाउँमा भीषण वर्षा भइरहेको छ।
देशका अधिकांश ठाउँमा शुक्रबार रातिबाट जारी अविरल वर्षाका कारण आज शनिबार मध्याह्नसम्म दुईजना बेपत्ता भएको र कैयौँ ठाउँमा घर, पूर्वाधार तथा राजमार्गहरूमा क्षति भएको अधिकारीहरूले बताएका छन्। प्रहरीका अनुसार दोलखा र दाङमा बाढीमा परेर दुईजना बेपत्ता भएका छन्। दाङको लमई स्थित राप्ती नदीमा बगेर एकजना बेपत्ता भएको र दुईजनाको सकुशल उद्धार गरिएको छ। लमई बजारमा बिहान दुध बेचेर फर्किएका राजपुरका तीनजना कृषक राप्ती नदी तर्ने क्रममा बाढीमा फँसेका थिए। नदीको बीचमा फँसेका दुईजनालाई प्रहरीले उद्धार गरे पनि एकजनालाई बाढीले बगाएर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जल तथा मौसम विज्ञान विभागले शनिबार बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षा भइरहेको छ र थप वर्षा हुने सम्भावना रहेको जनाएको छ। बाँकेमा राप्ती नदीमा पानीको सतह उच्च तहमा पुगेको भन्दै चेतावनी जारी गरेको छ। गैराती दाङ र प्युठान जिल्लामा परेको अविरल वर्षाका कारण राप्ती नदीमा पानीको सतह बढिरहेकाले राप्ती नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरिएको छ। साथै प्रहरीका अनुसार दोलखाको गौरीशङ्कर हिमालको फेदबाट गएको पहिरोले स्थानीय खोला थुनेपछि आएको बाढीमा एकजना बेपत्ता भएका छन्। तटीय क्षेत्र पानीको बहाव बढेपछि होटलको सामान सार्ने क्रममा स्थानीय 64 वर्षीय महिलालाई खोलाले बगाएको छ। साथै गृह मन्त्रालयले विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख भीष्म कुमार भूषालका अनुसार राजधानी काठमाडौँमा पनि बाढीका कारण नदीका तटीय क्षेत्रमा जोखिम देखिएको छ। नदी किनारमा पर्खाल नलगाइएका ठाउँहरूमा राजधानीमा पनि कटान र डुबानको समस्या देखिएको छ। भक्तपुरमा हनुमन्ते खोला र काठमाडौँको दक्षिण क्षेत्रमा बागमती खोला आसपासका बस्तीसम्म पुगेको विवरण आइरहेको छ। जल तथा मौसम विज्ञान विभागले हनुमन्ते खोला जगातीको जलमापन केन्द्रमा जलसतह सतर्कता तह नजिक पुगेको, बढ्दो क्रममा रहेको र सो जलधारमा थप वर्षा हुने सम्भावना रहेको भन्दै हनुमन्ते खोला र यसका सहायक नदी तटीय क्षेत्रमा बाढीको जोखिम उच्च रहेको छ। गृह मन्त्रालयका भूषालले देशभरका कैयौँ राजमार्ग र स्थानीय सडकहरूमा अवरोध हुने र खुल्ने क्रम चलिरहेको छ। राष्ट्रिय समाचार समितिका अनुसार पहिरोका कारण सुनौली पोखरा जोड्ने सिद्धार्थ राजमार्ग पनि पूर्ण रूपमा बन्द भएको छ। त्यस्तै सिन्धुलीमा गएको पहिरोले बीपी राजमार्ग अवरुद्ध भएको छ भने मध्य पहाडी राजमार्गमा पनि विभिन्न स्थानमा पहिरोले आवत जावत प्रभावित पारेको छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डा शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। आज शनिबार प्रधानमन्त्री दाहाल भेट्न शेखर कोइराला बालुवाटार पुगेका हुन्। प्रधानमन्त्री दाहालले काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउन लागेपछि यही असार 28 गते शुक्रबार विश्वासको मत लिँदैछन्। सरकारमा सहभागी एमाले सरकारबाट बाहिरिएको छ। उसले सरकारलाई दिएको समर्थन फिर्ता पनि लिएको छ। उता अशोक राई नेतृत्वको जसपा पनि सरकारबाट बाहिरिएको छ। प्रधानमन्त्री दाहाल अल्पमतमा परेपछि उनले विश्वासको मत लिन लागेका हुन्। प्रधानमन्त्री दाहालले विश्वासको मत लिन असफल भए नयाँ सरकार गठन संविधानको धारा 76 को 3 अनुसार हुनुपर्ने दाहालको चाहना छ। यस्तोमा ठूलो दलको नाताले सरकारको नेतृत्व स्वतः नेपाली काङ्ग्रेसले गर्ने उनको बुझाइ छ। नेकपा एमाले भने प्रधानमन्त्री दाहालले तत्काल राजीनामा दिनुपर्ने अडान लिएको छ। यही सन्दर्भमा काङ्ग्रेस नेता शेखर कोइरालाले प्रधानमन्त्री दाहालसँग गरेको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। कोइरालालाई पछिल्लो समय दलको नेता बन्नको लागि उनका समूहका नेताहरूले दबाब दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रमुख सत्ता सहयोगी नेकपा एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते शुक्रबार विश्वासको मत लिने भएका छन्। प्रतिनिधि सभामा सतत सिट रहेको नेकपा एमाले समर्थन फिर्ता लिएको र ठूलो दल नेपाली काङ्ग्रेसले पनि एमालेसँगै गठबन्धनको सहमति गरेकाले प्रचण्डले विश्वासको मत पाउने स्थिति भने देखिन्न, तर उनले विश्वासको मतको प्रक्रिया पूरा गर्ने बताएका छन्। गत सोमबार राति काङ्ग्रेस र एमाले बीच नयाँ समीकरणको सहमति भएको थियो। आफूहरूबीच सहमति भएपछि दुई दलले पार्टीबाट औपचारिक निर्णय गर्दै मार्ग प्रशस्त गर्न प्रधानमन्त्री प्रचण्डलाई आग्रह गर्दै आएका छन्। तर सहमति सार्वजनिक नभएकाले संसद फेस गरेर जाने मुडमा प्रचण्ड देखिएका हुन्। यति मात्रै होइन, केहीले विश्वासको मतको प्रक्रियामा गए संविधानको धारा 76(3 अनुसार ठूलो दलको नेतृत्वमा सरकार गठन हुन सक्ने कानुनी व्याख्या रहेको दावी समेत गर्दै आएका छन्। यसबीच बालुवाटार छाड्ने निश्चित भएसँगै प्रधानमन्त्री प्रचण्डको खुमलटार स्थित निजी निवास सरसफाई थालिएको छ। केही दिन यता निवास सरसफाई सहितको आवश्यक व्यवस्था मिलाउने क्रम पनि चलिरहेको छ। उता भने नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनले 93 सदस्यीय केन्द्रीय कमिटी घोषणा गरिसकेको छ। यही असार 16 गतेदेखि जारी महाधिवेशनको छैटौं दिन महाधिवेशन अध्यक्ष मण्डलका अध्यक्ष मण्डलका अध्यक्ष झलनाथ खनालले माधवकुमार नेपालको अध्यक्षतामा सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल सहित 93 जनाको केन्द्रीय कमिटी घोषणा गरेका हुन्। यता भने नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अब बन्ने सरकारलाई असफल हुने छुट नभएको बताएका छन्। एमाले र नेपाली काङ्ग्रेस बीचको समझदारी अनुसार अब बन्ने सरकार जनतामा आशा जगाउने केन्द्रित खाले हुनुपर्ने उनको भनाइ छ।